नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, सरकार, सरकारी संयन्त्र, कार्यालयहरू सबै सबै जसले सरकारी भन्ने बिल्ला भिरेका छन् ती सबको प्रमुख काम हो आफ्नो देशका जनताको सेवा गर्नु हो। सरकारी सेवा सुविधाका लागि जनताले राज्यलाई विभिन्न तरिकाले कर तिरिरहेका हुन्छन्, तर त्यही सरकार र ऊ मातहतका निकायले जनताको काम गरेन वा गर्न सकेन भने जनता ऊमाथि औंला ठडाउन बाध्य हुन्छन्। हो, आज हामी जनताको तर्फबाट एउटा सरकारी कार्यालयलाई औंला ठडाउँदैछौँ। जनताको अत्याधिक चाप हुने एउटा सरकारी कार्यालय लुम्बिनी अञ्चल यातायात व्यवस्था कार्यालय, तर आजकल यसको काम बेवास्ता कार्यालय जस्तो लाग्दैछ।
दर्शकवृन्द, यो भीड अनि यो ठेलमठेल देख्दा लाग्छ यो देशको सरकारी संयन्त्र, त्यसले जनतालाई दिने सेवा सुविधा सबका सब धिक्कार छन्। एक त काम हुनै समय लाग्छ, अझ त्यसमा पनि त्रुटि, लापरवाही अनि भ्रष्टाचार। सरकारलाई राजस्व तिरेर सेवा सुविधा लिन पनि आरामले पाउँदैनन् जनता र यो दृश्य त्यस्तै एक सरकारी कामको लागि लागेको भीडको हो, ठेलम ठेलको हो। दृश्य हो लुम्बिनी अञ्चल यातायात व्यवस्था कार्यालयको। एक त त्यसै पनि अनेक थरी बहाना बनाएर जनतालाई सवारी चालक अनुमति पत्र दिने काम लामो समयसम्म रोकिन्छ यहाँ, र जब खुल्ला हुन्छ त्यो बेला सेवा लिन अनेक झन्झट। लुम्बिनी अञ्चल यातायात व्यवस्था कार्यालयले चालक अनुमति पत्र दिने सूचना सार्वजनिक गरेपछि केही दिन अघिको दृश्य हो यो, जहाँ लाइसेन्स पाउने आशमा रूपन्देही, नवलपरासी, कपिल वस्तु लगायतका जिल्लाबाट सयौं सेवाग्राहीहरू रूपन्देही आएका छन्। कार्यालय 10 बजे खुल्छ, तर सेवाग्राही बिहान सबेरैदेखि लामो लाइन लागेर बस्नुपर्छ। अझ यहाँ त महिनौदेखि लाइसेन्सको प्रतीक्षामा बसेका थिए सेवाग्राहीहरू। घण्टौं लामो लाइन लागेपछि बल्ल तल्ल एउटा फर्म पाउँछन् सेवाग्राहीले, तर 5-7 रुपैयाँ पर्ने फर्मलाई 50 देखि 300-400 सम्म तिर्नुपर्छ। फर्म भरेर बुझाउन पनि फेरि यस्तै लामो लाइन, यस्तै शास्ति। बुझाए पनि यो छुट्यो त्यो छुट्यो भनेर कर्मचारीले अनेक थरी झन्झट दिन्छन्। अनेक मोलमोलाई र दुःखपछि हातमा लाइसेन्स आउँछ, तर एउटा सवारीको हुनुपर्नेमा अर्कै थरी सवारी साधनको हुन्छ। यतिसम्म कि कार्यालय समयमा सेवाग्राहीको काम गर्न अनेक बहाना देखाउने कर्मचारी कार्यालय समय सकिएपछि भने आफन्त र दलालहरूको काम गरिरहेका हुन्छन् र यो समस्या पनि छ लुम्बिनी अञ्चल यातायात व्यवस्था कार्यालयमा। एउटा सवारी चालक अनुमति पत्र लिन सेवाग्राहीहरूले ठूलै महाभारतको सामना गर्न बाध्य छन्। सरकारले सेवाग्राहीको चाप अत्याधिक हुने कार्यालयमा 12 घण्टे तालिका सार्वजनिक गरे पनि यी सब कागजमा मात्रै सीमित छन्। यता स्मार्ट सवारी चालक अनुमति पत्र वितरण गर्ने प्रक्रिया सुरु भइरहेका बेला राजधानी बाहिर भने ती कागजी लाइसेन्सको वितरण भइरहेको छ र त्यो पाउन पनि अनेक थरी शास्ति झेल्नुपर्छ। यो सब दृश्यले यो उखान पुष्टि गरिदिएको छ कि सरकारी काम कहिले जाला घाम।
हो, एक त पछिल्लो समय देशभरकै यातायात व्यवस्था कार्यालयको काम गर्ने शैलीका कारण जनताका गुनासाहरू थुप्रै छन् र त्यसमा पनि अग्रपंक्तिमा छ लुम्बिनी यातायात व्यवस्था कार्यालय। लापरवाही, ढिला सुस्ती र अनियमितताको अखडा बनेको छ यो कार्यालय, भन्छन् सेवाग्राहीहरू। प्रसङ्ग बाँकी नै छ, अहिलेलाई विश्राम।
दर्शकवृन्द, लामो समय बन्द रहेको लुम्बिनी अञ्चल यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्र वितरण सुरु गरेको 2 महिना मात्रै पुरा भएको छ। लामो समय बन्द रहेको सेवा पुनः सुरु हुँदा यसले राहत महसुस भएको छ केही हदसम्म, तर जति राहत हुनुपर्ने हो, जस्तो सेवा उपलब्ध हुनुपर्ने हो, त्यो भने हुन सकिरहेको छैन। सर्वसाधारण सेवाग्राहीको आरोप यो छ कि त्यहाँ अनियमितता भइरहेको छ, कर्मचारीकै मिलेमतोमा मनलाग्दी भइरहेको छ, भ्रष्टाचारको अखडा बनिरहेको छ। त्यसो त त्यहाँ पुगेर कार्यालयले दिइरहेको सेवा हेर्दा सहजै थाहा हुन्छ के भइरहेको छ भन्ने कुरा। पछिल्लो समय कार्यालयमा जे भएको छ त्यसले सेवाभन्दा बढी शास्ति दिएको छ र त्यही अनुभूति गरिरहेका छन् सेवाग्राहीहरू पनि।
निकै समय बन्द भएर केही समय अघि सुरु भएको लुम्बिनी अञ्चल यातायात कार्यालयको लाइसेन्स वितरण उदेक लाग्दो छ। हुन त सरकारले तोकेको मापदण्ड र प्रक्रिया छ लाइसेन्स वितरणका लागि, तर व्यवहारमा त्यो कार्यान्वयन भएको छैन यो कार्यालयको हकमा। लाइसेन्स वितरण बन्द रहँदा बरु ढुक्क थियो, तर जब सुरु भयो त्यसपछि चलेको छ यहाँ मनोमानी र अनियमितता। सेवा लिनका लागि कार्यालय पुगेका सर्वसाधारणको गुनासो हो यो। उनीहरू भन्छन् यातायात कार्यालयमा भएको भद्रगोल र लापरवाही अरू कुनै कार्यालयको कामसँग तुलना नै हुन सक्दैन।
भद्रगोल दुःख दिने अनि भित्रको पहुँचवाला मात्र भित्र पुग्न सक्ने सिस्टम केही पनि भएन, अति अव्यवस्थित रूपले गरिरहेछ।
यो साह्रै भयो।
के भयो सर तपाईँलाई?
टोकन सिस्टम गराए यत्र जनताले दुःख पाउँदैनन्।
हजुर।
यो साह्रै दुःख भयो, कहाँ कहाँबाट मान्छेहरू आएका छन्।
सवारी चालक अनुमति पत्र लिनका लागि जति यहाँ आइपुग्छन् सबैको भोगाई लगभग उस्तै छ। केही घण्टामा हुने कामलाई हप्तौं लाइन बस्नुपर्छ, त्यो पनि काम होला भन्ने निश्चित हुँदैन, तर पहुँचवाला र आफ्नाहरूको काम फटाफट हुन्छ।
गाह्रो गाह्रो नै भयो निकै।
हजुर।
त्यसलाई अलिक व्यवस्थित गर्नुपर्छ र अनावश्यक यो जनतालाई चाहिँ नि फिजुल तरिकाले चाहिँ दुःख चाहिँ दिनु हुँदैन।
हजुर। हजुर।
उनीहरू आलो टाले गर्ने, यताको काम उता गर्ने, एउटा चाहिँ ढट्टा खोज्यो भने चारजना त्यसैमा घुम्ने, त्यो सिस्टम नभएको चाहिँ मलाई चाहिँ महसुस हुन्छ।
को चाहिँ जुन सिस्टम छ त्यो एकदम फितलो छ। यहाँ जो चाहिँ ठुला बडा भन्ने छ तिनीहरूले चाहिँ कति छिटो निकाल्छ नि, म आफैले देखिरहेको छु कस्तो सम्म भएको छ भने यहाँ कोही चाहिँ लाइनमा बस्छ, 2-3 दिन लाइनमा बस्छ, कोही चाहिँ आएको आधा घन्टा पनि नहुँदै लाइसेन्स लिएर हिँड्छ। अनि कस्तोसम्म देखियो भने यहाँ आज ल मैले लिखित इक्जाम दिएँ, तिम्रो पर्सि चाहिँ तिमीले लाइसेन्स पाउँछौ भने, अनि पर्सि आउँदा अहिले हुँदैन, अनि बुध बिस शुक्र भनेर लगाइदिए। लाइनमा बसे बसे गर्नुपर्ने है, कहिले 3-4 दिन धाएर पनि लाइसेन्स पाउन, कहिले एकै दिनमा लाइसेन्स पाउँछ। यो सिस्टम खतम छ। अनि अर्को त्यो राजस्व बुझ्ने काउन्टर भने एक ठाउँबाट मात्रै गर्नुहुन्न, अनि राजस्व बुझ्ने त्यहाँ एक दुईजना दाईहरू हुनुहुन्छ, त्यो नटिक्याम कस्तोसम्म गर्नुहुन्छ भने अलि धेरै बोल्यो भने तिम्रो लिन्न भइ हुन्छ, यत्रो मासमा त अवस्था निक्लिन्छ नि। एकदम फितलो छ। कर्मचारीको कुनै एउटा सिस्टम रुल एन्ड रेगुलेसनमा छैन।
अनुमति पत्र वितरणमा अनियमितता भइरहेको छ भनेर पुष्टि गर्न गाह्रो छैन। कार्यालयको प्राङ्गणमा केही बेर उभिने जो कोहीले सजिलै थाहा पाउन सक्छ यहाँको वास्तविकता। कर्मचारीसँगकै मिलेमतोमा दलालहरू चलखेल गरिरहेका छन्। लाइन बस्ने सेवाग्राहीको पालो कहिल्यै आउँदैन, तर दलाल मार्फत जानेहरूको काम तुरुन्तै गरिन्छ। हामी यहाँ आइपुग्दा कोही कोही त भन्दै थिए एक महिना बित्दा पनि काम भएन। अनि सबैको बुझाइ एउटै थियो, कर्मचारीहरू यहाँको प्रक्रिया व्यवस्थित बनाउनुको साटो लथालिङ्ग बनाउन चाहन्छन् र त्यही अव्यवस्थाभित्र अनियमिततामा रमाउँछन्।
एउटा ढट्टामा नाम फरक परेको थियो, हेरिदिनु ल, 3 दिन भयो म आज आएको, हेरिदिँदै हेरिदिनु सर।
3 दिनसम्म हेर्दैन। के भन्छन् तपाईँलाई?
3 दिनसम्म हेरिदिन्छु भन्छ, हेरिदिन्छु भन्छ, 3 दिन भयो, हेरिदिँदै हेरिदिनु। के भन्नुभयो?
कति दिनका दिन पाउनुभयो?
4 दिनको दिन हो।
अनि के के दुःख भयो तपाईँलाई?
दुःख त के गर्नु सर, अब क्युको क्यु थियो हेर्नु, अब कतिपय सोर्स पर्सन अगाडि गइरहेको थियो, अब कतिपय पछाडि पछाडि त्यस्तै थियो सर।
त्यस्तै छ।
हजुर
पैसा दिनेहरू भित्रबाट जान्छन् होइन?
हजुर सर, हजुर।
कार्यालय रूपन्देही यो बुटोल एकदम पटक्कै व्यवस्थित छैन। हामी यहाँ लाइनमा दिनरात खटिएर बस्दा पनि हामी कहिले बुझाउन पाएको छैन। अनि अन्तिम पालोमा आएर बाहिर निकालिदिने, अनि यहाँ चोरी हुने, अनि विभिन्न किसिमका घटनाहरू यहाँ भइरहे, अनि लाइसेन्स पास भएर बाहिर बाँड्ने क्रममा पनि लाइसेन्स कतिका यहाँ हराए। यो चाहिँ नेपाल सरकारले जसरी हुन्छ, जति सक्दो चाँडो हुन्छ, यसलाई चाहिँ सुधार गर्नुपर्ने देखिन्छ।
यो कर्मचारीको लापरवाही हो।
हजुर सर, कर्मचारी एकदमै कर्मचारीको व्यापक लापरवाही। भित्र तपाईँको घुसपैठ पनि एकदम भित्र रूपमा आफ्नो आफ्नो मान्छे छ भने भित्र फर्महरू लाने, दर्ता गर्ने सम्मका कामहरू यहाँ भित्र भइरहेछन्। लाइनमा बस्ने दुःख पाइरहेछ। भित्र अब यहाँ रेट अनुसार तपाईँको भित्र घुसाउने त्यस्तो त्यस्तो कुराहरू भइरहेको छ।
चाहिँ आज भर्खरै चाहिँ लाइसेन्स लिएर गइरहेका छन्।
हजुर,
हामी चाहिँ एक महिनादेखि बसिरहेका छौँ यहाँ, तर चाहिँ पालो नै आएको छैन, कुनै सुरसारै छैन।
के भन्छन् त?
के भन्ने, लाइनमा बस्नुहोस् भन्छन्, थर्काउँछन्।
लाइनमा बस्नु।
हो, सेवाग्राही भनिरहेका छन् व्यवस्थापन चुस्त हुनु पर्यो, पारदर्शी हुनु पर्यो र यस्तो अनियमितताको अनुगमन हुनु पर्यो। तर कार्यालय प्रमुखदेखि कर्मचारीसम्म यो यथार्थ स्वीकार्न तयार छैनन् र दावी गरिरहेका छन् सेवाग्राहीले भने जस्तो अवस्था छैन। तर उनीहरूले यो भुलेका छन् कि यस्तै अनियमितता, अव्यवस्था र सेवाग्राहीको गुनासोका कारण यो कार्यालयबाट सवारी चालक अनुमति पत्र वितरण कार्य पटक पटक रोकिँदै आएको छ। अहिले पनि आम सेवाग्राहीले यातायात कार्यालयदेखि ड्राइभिङ इन्स्टिच्युट र ट्राफिक कार्यालयदेखि अनुगमन गर्ने निकायको नियतमा प्रश्न उठाउन थालेका छन्।
साँच्चीकै उदेक लाग्दो छ लुम्बिनी अञ्चल यातायात व्यवस्था कार्यालयको लाइसेन्स वितरणको कायदा पनि। प्रक्रिया र मापदण्डको खिल्ली उडिरहेको छ कार्यालयभित्रै, जसको मतियार बनेका छन् कार्यालयका कर्मचारी स्वयं। सेवाग्राहीले यत्तिकै आरोप लगाएका छैनन्, सर्वसाधारणले भने जस्तो चरम भ्रष्टाचार र अव्यवस्था छैन भने पुष्टि गर्न सक्नुपर्छ कार्यालयले र दिन सक्नुपर्छ चित्त बुझ्दो कारण जनतालाई। यसबारे कार्यालय प्रमुखदेखि कर्मचारी सङ्घको कुराकानी सहितको प्रसङ्ग बाँकी नै छ। अहिलेलाई विश्राम। दर्शकवृन्द, यहाँ वहाँ त्यहाँ कहाँ मात्रै छैन व्यथिति। सेवा प्रवाहका लागि स्थापना भएका सरकारी निकायहरूमा नेपथ्यमा हुने बदमासी यसरी नै मौलाइरहने हो भने आम नागरिकले कहिले महसुस गर्ने देशमा व्यवस्था फेरिएको कुरा? कसरी पत्याउने देशमा लोकतन्त्र छ र अनि कहिले महसुस गर्ने सुशासनको? लामो समय बन्द रहेर केही समय अघि सञ्चालनमा आएको लुम्बिनी यातायात व्यवस्था कार्यालयमा भइरहेको लापरवाहीबाट सेवाग्राही हैरान छन्, तर प्रशासनले सहजै स्वीकार गर्न मान्दैन यो कुरा। भइरहेका व्यथितिलाई सुधार्नु पर्ने पक्ष नै ढाकछोपमा लागेपछि अवस्था कहिले सुध्रिएला?
आम उपभोक्ताको गुनासो छ, यातायात कार्यालय लुम्बिनीबाट सेवाग्राहीको हितमा काम हुन सकेको छैन। कार्यालयबाट प्रवाह हुने सेवाभन्दा शास्ति बढी छ। ट्राफिक कार्यालय बुटवलका एकजना अधिकारी पनि यसलाई मौन स्वीकार गर्छन्।
यो सम्बन्धमा हामीले पनि बुझिरहेको छौँ। अब यसलाई चाहिँ त्यो पत्र पत्रिकामा पनि आएको कुराहरू, मिडियामा आएको कुराहरूलाई हामीले चाहिँ त्यसलाई सिरियसली हेरिरहेको छौँ। त्यस्तो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ सबैलाई सहज र सर्वसुलभ पहुँच हुनुपर्छ।
सेवा प्रदायक निकायबाट सेवा लिन कि त पैसा खर्चिनुपर्छ कि त पहुँच हुनुपर्छ। कार्यालयबाट प्रवाह हुने कामदेखि सवारी चालक अनुमति पत्र वितरणसम्म अनियमितताका धेरै चरणहरू पार हुने गर्छन्। यहाँ सेवाग्राहीको गुनासो यही छ, तर कार्यालय प्रमुख भन्छन् पछिल्लो समय चाप बढेका कारण सवारी चालक अनुमति पत्र वितरणलाई निरन्तर बनाउने प्रयत्न गर्दैछौ, त्यसपछि केही अलि सजिलो होला।
समग्रमा यसो हेर्दाखेरि प्रेसर भनेको हाम्रो अब मोटरसाइकल, स्कुटी र कारको चाहिँ अलिक प्रेसर देखियो। यो प्रेसर यो भनेको चाहिँ अब रेगुलर खोल्नुपर्छ। अब यो बन्द र खुल्ला गऱ्यो भने प्रेसर बढ्छ, सेवाग्राहीले चाहिँ अब यो पाएन भने गाह्रो पनि हुन्छ भनेर हामीले यसलाई रेगुलर गर्ने हिसाबले पछि 10 गतेबाट कन्टिन्यू नै छ।
नागरिकबाट आइरहने गुनासोप्रति उनलाई केन्द्रित गर्न खोज्दै कार्यालयबाट हुने ढिलासुस्ती तथा आर्थिक चलखेलको बारेमा प्रश्न सोध्न खोज्दा उनी जवाफमा केन्द्रित हुन सकेनन्। उनकै कार्यालयमा उपस्थित भएर केही संचारकर्मीहरूले कार्यालयमा बिचौलियामा चलखेल बढ्ता हुन थालेको तर प्रशासनले त्यस्ता क्रियाकलापलाई निरुत्साहित बनाउन नसकेको गुनासो गर्दै थिए।
भित्र कर्मचारीहरूले दिएको, अरूले दिएको काम हाकिम साहबहरूले गराएको त्यही काम गरेको छु भनेर मसँग केही भिजुअलहरू पनि छ, फोटोहरू होइन। अब यसलाई कसरी लिने त भन्नु, सर्वसाधारण मारामार टाउको फोरिरहेको छ, तपाईँहरू भित्र आफ्नो काम गर्नु चाहिँ भित्र ल्याएको, यसलाई के भन्नु?
बिचौलिया भन्दा यस्तो होला सर, यो त्यस्तो नहुनुपर्ने हो। बिचौलिया चाहिँ हो जस्तो मलाई लाग्दैन। तर के हुनसक्छ भन्दा हामीले आज परीक्षाको लागि छ नि, आज हामीले परीक्षाको लागि हामी थुतिया छौँ फारम। अब 2-3 दिनको चाहिँ थुतेको आज हामीले परीक्षा गर्नुपर्ने छ। 2 बजेपछि परीक्षा छ। त्यसको लागि त हामीले प्रवेशपत्र दिनु पर्यो। आज त प्रवेशपत्र दिएर उनीहरूलाई
तपाईँको लाइसेन्सै बनाइरहेको छ, सबै सही सही साफ हानेर हामीसँग जम्मै छ नि।
प्रवेश पत्र दिनलाई त इक्जाम के अरे कापी चेक गर्ने होला नि सर।
लाइसेन्स प्रवेश पत्र मात्रै हुनु पर्यो नि काम त हुनु पर्यो।
त्यसपछि तपाईँको धेरैजना 3-4 जनाले अस्ति चाहिँ हरायो भने तपाईँको उतापट्टि यहाँ तपाईँको अफिस यहाँ छ, उता चौधमा लगेर बाँड्या छ होइन। तपाईँको त्यो मुठा आफैले त्यो जो चाहिँ व्यवसायी हो उसैले लगेर बाँड्या छ। उसलाई सोद्धाखेरि हाकिम साहबले बाँड्न भनेर मैले बाँडेको भनेर अनि चाहिँ भन्छ होइन।
मैले कहाँ त्यस्तो हुन्छ
त्यहाँबाट उसलाई अर्को दिन जसले चाहिँ बाँडेको चाहिँ उसलाई हाम्रो भूत सरले अर्को दिन बाँड्नु भएको थियो, उहाँले उहाँलाई किन बाँड्नु भएको छ त गाह्रो भयो भनेर सेवाग्राही चिच्याइरहेछन्।
होइन।
उहाँले चाहिँ मलाई झबिलाल सरले भन्नुभएको भनेर भनेका छन् होइन। यस्तो कर्मचारीमा व्यथितिलाई तपाईँले के भन्नुहुन्छ?
जनशक्ति अभाव तथा अन्य कुनै बहाना देखाएर कार्यालयबाट भएका गल्ती कमजोरीलाई उनी सकभर लुकाउन खोज्दै थिए। यद्यपि उनले स्वीकार गरे र भने अब आइन्दा यस्ता कमजोरीहरू सुधार्न प्रयत्न गर्नेछु।
अब हाम्रो कार्यालयको लेआउट पनि त्यति मिलिरहेको छैन, पक्षको पनि हो है। हरेक कुरालाई चाहिँ नेगेटिभमा नसोचौँ। अब हरेक कुरालाई चाहिँ नेगेटिभ सोच्दाखेरि अप्ठ्यारो आउँछ। अब कार्ड त्यहाँ बने आउँछ, कर्मचारी समग्र भन्नुहुन्छ भने हाम्रो अफिसमा कर्मचारी 7 जना कर्मचारी चाहिँ दरबन्दी गर्ने छैन, रिक्त छ दरबन्दी। अनि कर्मचारीको अपर्याप्तको कारणले गर्दाखेरि हाम्रो कर्मचारीले चाहिँ गएर उ गरेर चाहिँ बाँड्न सक्ने अवस्था छैन। एउटा कार्य सोचेर ल गएर बाँड भन्नुपर्छ, उसले कहाँ गएर बाँड्छ, के गर्छ, अगाडि गएर बाँड्नु हो। अब कहाँ गएर अब एउटा कुरोको निश्चित ठाउँमा यहाँ गएर बाँड्दा उनीहरू वारवार हुन्छ, त्यहीँ गएर बाँड्छ उसले। अब त्यो हाम्रो बाध्यता पनि हो। गुनासो आएन हामीलाई थाहा हुने हो। अब पब्लिकहरू आएर यसो यसो भयो सर, यसो यसो तपाईँहरू आउनुभयो, यसो यसो तपाईँहरू अड्डामा यसो यसो भनिदिएपछि न हामीलाई थाहा हुन्छ, अनि सुधारको कुरा त्यसपछि नै हुन्छ। अब तपाईँहरू जुन दिनुभयो नि, अब त्यो सन्दर्भमा के भएको रहेछ म एकदम बुझ्छु।
देखिएका कमजोरीलाई व्यवस्थापन गर्ने हो, ढाकछोप गर्ने होइन। सरकारी निकाय जहाँ आम नागरिकको प्रत्यक्ष सरोकार रहने गर्छ, यस्ता अड्डाहरूमा पहुँच र पैसाले मात्रै काम गर्ने हो भने आम सर्वसाधारण राज्य खोज्दै कहाँ जाने? लामो समय बन्द रहेर फेरि सेवा सुचारू भएको केही समयमै गुनासा यसरी बाक्लिनुले सेवा प्रवाहमा कमजोरी भएको छर्लङ्गै हुन्छ। सेवा प्रवाहमा देखिएका लापरवाही सम्बन्धित अड्डाले तुरन्त व्यवस्थापन गर्न पहल गरोस्, ताकि अब यस्ता गुनासाहरू सेवाग्राहीबाट उठ्न नपाउन्।
देखिएका कमजोरीलाई व्यवस्थापन गर्ने हो, ढाकछोप गर्ने होइन। सरकारी निकाय जहाँ आम नागरिकको प्रत्यक्ष सरोकार रहने गर्छ, यस्ता अड्डाहरूमा पहुँच र पैसाले मात्र काम गर्ने हो भने आम सर्वसाधारण राज्य खोज्दै कहाँ जाने? सेवा प्रवाहमा देखिएको लापरवाही सम्बन्धित अड्डाहरूले तुरुन्त व्यवस्थापन गर्न पहल गरोस् ताकि यस्ता गुनासाहरू सेवाग्राहीबाट उठ्न नपाउन्। यदि सम्बन्धित अड्डाले आफ्नो सुधारको लागि त्यसतर्फ ध्यान नदिने हो भने जिल्ला प्रशासन आफ्ना अधीनस्थ निकायहरूलाई जवाबदेही बनाउन पहल गरोस्, हामी यति भन्छौँ। अवस्था हाम्रा बुटवल सहकर्मी दामोदर खनालको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।